नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली सत्ता राजनीतिमा छोटो छोटो समयमा सत्ता समीकरण परिवर्तन भइरहेको समयमा सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरण बनाउँदै गर्दा आम मान्छेमा केही उत्साह थपिएको थियो। खास गरी स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषयहरू उठाएर दुई दलहरू एक ठाउँमा आउँदा आम मान्छे उत्साही समेत देखिएका थिए। यद्यपि 7 महिनाको अवधि बित्दै गर्दा प्रतिपक्षी दल आम मान्छेहरूको गुनासो भने बढेको जस्तो देखिन्छ। खास सत्तारूढ दलका नेतालाई यो 7 महिनाको अवधि कस्तो लागेको छ? सरकार समीकरण अनि सत्तारूढ दल नेकपा एमालेको विषय आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता कर्ण थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद।
यो ठुला दलको समीकरण बनेपछि सङ्ख्यात्मक रूपमा बलियो सरकार, तर अध्यादेश ल्याएपछि सरकार अलि सकसमा पर्या हो अहिले।
अध्यादेशको सन्दर्भले विपक्षी दलहरू चाहिँ बढी आतङ्कित भएको स्थिति देखियो। त्यो आवश्यकताभन्दा बढ्ता आतङ्कित भएको म देख्छु। त्यस्तो प्रकारको कुनै धेरै यस्तो नकारात्मक हुनुपर्ने, सबै विपक्षी दलहरू मिलेर सरकारको विरोध गर्ने खालको आवश्यकता त्यसको कन्टेन्टमा जाँदा त्यो प्रकारको स्थिति छैन। सत्ताको जसरी पनि विरोध गर्ने, सरकारको पनि विरोध गर्ने, कुनै न कुनै बहाना खोज्ने, एउटा बहाना भेटियो भनेर त्यो जे विषयवस्तुहरू जसरीकन आएको छ, आएको भन्दा विपरीत ढङ्गले त्यसको अपव्याख्या गर्ने र त्यसका आधारमा जनमत निर्माण गर्ने प्रकारको चिन्तन बढ्ता हाबी भएको देखिन्छ।
तर अब सरकारलाई पनि सकस त पर्यो नि होइन? अध्यादेश संसदबाट पारित गर्ने सङ्ख्या त्यो कसरी पुर्याउने भन्ने सकसमा छ नि सरकार चाहिँ।
त्यो त पुर्याउनुपर्छ, त्यो त अब संवैधानिक व्यवस्था जे हो त्यो त पुर्याउनु पर्यो। पुगेन भने जे व्यवस्था छ कानुनी त्यस अनुसारै अगाडि जाने भयो। त्यो त सरकारले सोचेर विचार गरेर ल्याएको कुरा होला। त्यसमा संसदले निर्णय गर्ने भएपछि त संसदको जे गणित छ जस्तो ढङ्गले प्रकट हुन्छ त्यसलाई त मान्नु पर्यो।
त्यही त सदनको गणित त तपाईँले पनि थाहा पाउनु भएको छ क्यारे। के गर्छ अब सरकार चाहिँ? फिर्ता लिन्छ कि सङ्ख्या पुर्याउन चाहिँ अरू पार्टी फुटाउनतिर पो लाग्छ कि?
सरकारले त सङ्ख्या पुर्याउन लाग्छ होला, सहयोग माग्छ होला। अब सहयोग दियो भनेपछि हुने भयो क्या, अब दिएन पुगेन भने त सरकारले पनि के गर्ने, बलजफ्ती गर्ने कुरा भएन।
त्यही त अरूसँग मागेर पाउने अवस्था छैन। अब चाहिँ के पार्टी फुटाउनेतिरै लाग्छ कि भनेर अनुमान गर्छन् क्या।
अब पार्टी फुट्ने भने त कुनै एउटा विषयले फुट्ने होइन, पार्टी त सिद्धान्तसँग, विचारसँग, लक्ष्य उद्देश्यसँग सम्बन्धित हुने हो। अब जबरजस्ती केही मान्छेहरू कुनै पार्टीमा बसिरहेका छन् र उनीहरूले बहाना खोजिरहेका छन् या अवसरको खोजीमा छन् भने ती त कुनै पनि बेलामा फुट्छन् भन्ने लाग्छ मलाई। अब तपाईँले भन्नु खोजेको सङ्केत भनेको के होला भने अहिले सबभन्दा बडो ठुलो सङ्कटमा समाजवादी, नेकपा समाजवादी, माधव नेपालले नेतृत्व गरेको पार्टी, अब त्यहाँ पार्टी चाहिँ त्यो समाजवादी बनेको छ, पार्टीमा मान्छे त छन्, त्यहाँभित्रका सांसदहरू चाहिँ मनले छैनन्, विश्वासले छैनन्, विश्वास टुटेको छ, आस्था टुटेको छ, खालि वैधानिक हिसाबले मात्रै त्यहाँ बसेका छन्, किनकि छोड्यो भने पद जान्छ भन्ने भयले। त्यस्तो प्रकारको अवस्थामा रहेका मान्छेहरू त अहिले नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै बेला त्यो पार्टी चाहिँ भविष्यमा टिकेर जान्छ भन्ने लाग्दैन, देखिँदैन। त्यो
त्यही त अहिले तपाईँहरूलाई आवश्यक छ क्यारे, खास गरी सत्तारूढ दलहरूलाई राजनीतिक दल सम्बन्धी विधेयक ल्याएर भए पनि त्यो फुटाएरै भए पनि सङ्ख्या पुर्याउन लाग्छ होला नि सरकार चाहिँ, त्यही अनुमान गर्छन्। त्यो ल्याउन थालेको पनि त्यही भएर होला।
फुट्ने बारेमा त मैले भनिहालेँ, फुट्ने त कानुनले फुट्ने होइन, नीतिले, विचारले, आस्थाले, विश्वासले पार्टी रहने या पार्टी फुट्ने भनेको त्यो राजनीतिसँग सम्बन्धित छ। अब मान्छेले पदै त्याग्यो भने त के लाग्छ र? त्यो त कुनै कानुनले पार्टी जोडिने त होइन।
भनेको जुन दलहरूलाई अहिले चाहिँ त्यो डर छ, त्यो पार्टी साँच्चीकै एक ढिक्का चाहिँ छैन, फुटिसकेका छ।
मनले, भावनाले, उद्देश्यले, नीति विचारले, आस्था र विश्वासले फुटेको छ। खालि बाहिरबाट हेर्दा वैधानिक हिसाबले एउटै ठाउँमा उहाँहरू हुनुहुन्छ भनेपछि उहाँहरू एकै ठाउँमा बसिरहन सक्ने अवस्था चाहिँ देख्दिनँ म चाहिँ।
अब यो सरसर्ती जे जे प्रसङ्गहरू, जे जे विषयहरू आएका छन् नि अहिले चाहिँ 7 महिना बित्यो क्यार यो सरकार बनेको पनि, थुप्रै गर्नुपर्ने कामहरू छोडेर सरकार केमा अल्झेको केमा अल्झेको जस्तो लाग्दैन तपाईँलाई?
सरकार आफ्ना नियमित काममा त लागिरहेकै छ, तर यो सरकार अलि विशिष्ट परिस्थितिमा बनेको, समय र परिस्थितिको धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण जनताको विश्वास, आस्था, यो प्रणालीमाथि उठेका प्रश्न, अविश्वासको तहमा रहेको जनताको अवस्था, त्यो सबैलाई पार लगाउने गरिकन यसको औचित्यता छ, यो अपरिहार्य भयो, अर्को विकल्प छैन भनेर यो सहकार्य गर्नु परेको। तपाईँकै टेलिभिजनमा आएर मैले अरू कसैले पनि त्यो मनस्थिति नबनाएको बेलामा अर्को विकल्प रहेन, अब यो विकल्पमा जानुपर्ने भयो, यो चाहिँ अपरिहार्य आवश्यकता भयो, रहर होइन, आवश्यकताले यो गरायो भनेर भन्ने थिएँ मैले पनि। तर अब जुन प्रकारको जनविश्वास प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन। यो सरकार बनेर अरू कुनै नोक्सानीतर्फको काम चाहिँ केही पनि भएको छैन, किनकि कुनै गलत कदम चालेर जस्तो भनिन्छ नि अब सुशासनकै कुरा, सुशासनका केही इन्डिकेटरहरू छन् नि, पारदर्शितामा पनि सरकारमा कुनै समस्या छैन, नीति र विधि बमोजिम चल्ने कुरामा पनि त्यो समस्या केही पनि आएको छैन, कानुनी संवैधानिक व्यवस्थाहरूको काहीँ कुनै उल्लङ्घन भएको त्यो खालको स्थिति पनि छैन, अब अनियमितताको पनि बढोत्तरी भएको छैन। अब जनतालाई यो सरकार आएर अनियमितता बढेको भन्ने पनि स्थिति होइन। स्वाभाविक रूपमा समाजमा रहेका चिन्तन, प्रवृत्ति, सोच, व्यवहार जे छन् त्यसका कारणले हुने अनियमितता त जारी नै छ। त्योदेखि बाहेकको सन्दर्भमा भन्ने हो भने सरकार बनेर थप बिग्रेको परिस्थिति होइन।
तर तपाईँहरूको यो समीकरण बन्दै गर्दा नि केही हुन्छ कि भन्ने जुन आम मान्छेमा अलिक बढी आशा पलाएको थियो नि, स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषयहरू जे जे उठान गरेर दुईटा ठुला दलहरू, खास गरी अझ एउटा सांसद बटारियो भने समीकरण कुन बेला भत्कन्छ ठेगानै नभएको बेलामा दुईटा ठुला दल आउँदा आम मान्छेमा आशा त पलाएको थियो, तर प्रभावकारी काम हुन नसकेका त हो नि है।
एउटा काम चाहिँ 100% यो सरकार बन्नुको औचित्यता प्रमाणित भयो, पुष्टि भयो। यसबिचमा प्रदेशका सरकार या सङ्घीय सरकारका अनेक पटक परिवर्तन हुने या दिनदिनै मान्छेले चाहिँ अब सरकार अर्को बन्छ, अर्को के हुन्छ भन्ने प्रकारको परिस्थिति थियो। ढुक्कले आगामी 84को निर्वाचनसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको सहकार्य चाहिँ त्यो निरन्तर रूपमा अगाडि बढ्छ। त्यतिन्जेलका लागि ढुक्कले भन्न सकिन्छ सरकारमा कुनै परिवर्तन हुँदैन। यो चाहिँ 100% एउटा यस बिचको राजनीतिक स्थायित्व भनौँ न, सरकारको स्थायित्व, यसमा चाहिँ समस्या पैदा भएको छैन, त्यो भने बमोजिम नै भयो। अब अरू चाहिँ
तर मैले जोड्न खोजेको चाहिँ जस्तो मन्त्रीहरूको त्यो 6 महिने रिपोर्ट कार्ड यसो हेऱ्यो भने अधिकांश मन्त्रीहरूको औसत देखिन्छ। अब आफैले आफैलाई पनि नम्बर दिन नसक्ने कस्तो सरकार भन्न थाले क्या मान्छेहरू चाहिँ।
त्यो चाहिँ अब यस्तो हो, जो मान्छेलाई पठाइएको छ त्यो त ती जिम्मेवार बन्नुपर्छ, त्यो सहकार्यको परिणति त्यो होइन। कस्ता मान्छे पठाइए र ती मान्छेले के काम गरे भन्ने कुरा त सम्बन्धित व्यक्तिले जिम्मेवारी लिनु पर्यो र सरकारमा पठाउने पार्टीहरूले सोच्नु पर्यो, जसले चाहिँ आफ्नो दायित्व, कर्तव्य, अभिभारा या पर्फर्मेन्स उहाँहरूले देखाउन सक्नु भएन। देखाउन नसकेका मान्छे त दल यत्रो छँदैछ, अरू थुप्रै मान्छेहरू छँदैछन्, त्यो त मान्छे त परिवर्तन गरे पनि भयो।
त्यही त प्रतिपक्षहरूले पूर्ण असफल सरकार भनेर टिप्पणी गर्न थाले।
त्यो त अहिले नेपालमा, नेपालको राजनीतिमा तथ्य तथ्याङ्क सबै धेरै चिजहरू दिइरहनु पर्दैन। कुनै एउटा मान्छेलाई लागेको कुरा भनिदिए भयो। प्रतिपक्षमा रहेपछि सरकारले गरेका सबै कुराको विरोध गर्नुपर्ने, अनि सरकारमा रहेकाहरूले चाहिँ सरकारले जे जे गर्यो त्यो सब कुरा एकदम पर्फेक्ट छ, राम्रो छ, असल छ, काहीँ कुनै खराबी छैन भन्ने प्रकारको राजनीतिक एउटा संस्कार, संस्कृति भनौँ न, त्यस्तो चाहिँ बनेकै छ।
अलि अलि बढी चाहिँ 7 महिना अगाडि तपाईँहरूकै सहकार्यमा प्रधानमन्त्री बनेर तपाईँहरूले सत्ताको त्यो रिङ आउट गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष चाहिँ अलि बढी आक्रोश व्यक्त गर्नुहुन्छ।
उहाँमा त त्यो सत्ताबाट बाहिरिएपछि आवश्यकताभन्दा बढी तथ्यले प्रमाणित गर्ने भन्दा पनि उहाँ बढी आक्रोशितै हुनुहुन्छ। उहाँमा आवेग बढ्ता छ, उत्तेजना बढ्ता छ, देशप्रतिको जवाबदेहिता, जिम्मेवारीको कुरा उहाँले गरिरहनु भएको छैन। विरोधै गरेर जनसमर्थन प्राप्त गर्न सकिन्छ भन्ने मनोविज्ञानमा उहाँ हिँड्नु भएको छ। उहाँले चाहिँ नेपाली राजनीतिको यथार्थतालाई अथवा देशको जिम्मेवारी त हुन्छ नि त, एउटा प्रधानमन्त्री बनिसकेको व्यक्ति फेरि पनि त्यस्तै कुनै एउटा अवस्था पऱ्यो भने फेरि पनि बन्नु होला। जिम्मेवारीलाई निर्वाह गर्ने भन्दा पनि विरोध गरेर समर्थन जुटाउने यस प्रकारको नकारात्मक भावमा अलि बढी हिँड्नु भएको छ उहाँ।
प्रतिपक्ष मात्रै हो र अहिले त हुँदाहुँदा यो प्रजातान्त्रिक गतिविधि छ नि, यसमा पूर्व राजालाई समेत असन्तुष्टि पोख्न थालेका तपाईँहरूले जे जे गरिरहनु भएको छ नि।
ठिक हो, अब त्यो भन्न त पाइने हो, तर यो राजतन्त्र फर्काउने, राजा आउने यी प्रकारका चिजहरू भनेको अब मनका लड्डु घिउसँग त जति पनि खान मिल्छ, मनका लड्डुको घिउले चाहिँ पेट चाहिँ अगाउँदैन। एउटा असान्दर्भिक भइसकेको चिज, जस्तो कुनै पनि चिजको औचित्यता हुन्छ कि, त्यो औचित्यता भनेको कि चाहिँ के हुनु पर्यो भने कसैले गर्न पाएको छैन, अवधि भएन उसलाई, देख्न पाएको छैन, नयाँ जाँचौँ न भन्ने पनि हुन्छ कि, ठिक बेठिक जस्तो भए पनि मान्छेलाई के लाग्छ भने नयाँ भनेपछि केही फरक गइहाल्छ कि। अब नेपालको राजतन्त्रको इतिहास भनेको त नेपाली समाजलाई नै विश्लेषण गर्ने हो भने गोपाल वंशदेखि लिएर किराँत, लिच्छवी, मल्ल, शाह वंश ती सबै शासन व्यवस्थाको अवधि हजारौँ वर्षको अवधि भनेको त राजाहरूले नै चलाएको अवधि त हो नि। शाहवंशीय राजतन्त्र मात्रै पनि त 200 झन्डै 50 वर्षसम्मको इतिहास चाहिँ शाहवंशीयको छ। राणा शासन 103 वर्षसम्म चल्यो। यी सबै चिजहरू काम नलाग्ने भएर जनताले नै फालेका र समयबाट धेरै असान्दर्भिक भइसकेका चिजहरू हुन्। अब अहिलेको असन्तुष्टिका हिसाबले चाहिँ यीभन्दा बरु अर्को जस्तोसुकै आए पनि हुन्छ भन्ने एउटा जमात त बनेको छ, तर त्यो चाहिँ देश बनाउने, देश बन्ने, समाजले
त्यो त पूर्व राजाले पनि आम जनताको साथ खोजेका र त्यसले चाहिँ अलि अलि फरक ठाउँमा पुर्याउनु त होइन नि नेपाली राजनीति।
हजुर समाजलाई अग्रगामी कुनै गति दिने, कुनै नयाँ चिज पैदा हुने, न्याय कायम हुने, देश बन्ने या देशको समृद्धि विकास या जनाधिकारहरू सुरक्षित हुने यी चिजहरू होइन यो। अब राजालाई पनि लागेको के छ भन्दाखेरि अब म चाहिँ अलिकति झुक्किएर झुक्क्यान झुक्क्यानमा परेर मात्रै पो म हट्न पर्या हो, नभए एक खालको जनसमर्थन त छँदैछ नि भन्नेमा भ्रम छ। यस्तो त यो समाज विज्ञान भनेको कस्तो हुन्छ भने यो प्राकृतिक विज्ञान जस्तो दुई दुनी चार त हुँदैन। कतिपय चिजहरू त तपाईँको दासकालीन युगका केही प्रथा परम्परा या व्यवहारहरू पनि अहिलेसम्म पनि आएका हुन्छन् नि त, त्यसलाई पनि समर्थन अलिअलि हुन्छ। कति मान्छेलाई त यसो तपाईँले सर्वे गर्नुभयो भने यो अहिलेको शासन व्यवस्थाभन्दा त राणा शासन ठिक थिएन भन्यो भने हो नि त, त्यो ठिक थियो भन्ने पनि एउटा जमात त होला नि त। तर यसको मतलब के होइन त भन्दा अहिलेको समयको नेतृत्व चाहिँ न त्यो विचारका हिसाबले, न सिद्धान्तका हिसाबले, न कार्यक्रमका हिसाबले, न व्यक्तिका हिसाबले त्यो चाहिँ असम्भव चिज हो। त्यतातर्फ अल्मलिनु भनेको समाजलाई पछाडि धकेल्ने या आग्रह पूर्वाग्रहवश गरिने चिज मात्रै हो नि, यसको केही पनि अर्थ छैन।
अब अहिलेको सरकारको नेतृत्व दोस्रो दल सदनमा भए पनि तपाईँका अध्यक्षले गरिरहनु भएको छ, सङ्ख्यात्मक रूपमा बलियो। तपाईँले अघि पनि भन्नुभयो कम्तीमा यो छिटो छिटो सरकार परिवर्तन हुने कुराको अन्त्य चाहिँ भयो दुईटा दल एक ठाउँमा आउँदा भनेर। सङ्ख्यात्मक रूपमा बलियो सरकार, तर तपाईँकै अध्यक्ष जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, खुरुखुरु काम गर्नुभन्दा अलि व्यक्तिगत टसलमा अलि धेरै देखिन थाल्नु भएको हो जस्तो लाग्दैन बेला बेला?
होइन, उहाँले अब जवाब दिनुहुन्छ, स्पष्ट पार्न खोज्नुहुन्छ, अब त्यति मात्रै हो उहाँको कुरा। अरू त उहाँले त
मैले जोड्न खोजेको चाहिँ यो काठमाडौँका मेयर बालेनसँग अलि लामै समयदेखि त्यो टसल देखिन्थ्यो, त्यो वाकयुद्ध अलि शान्त हुन्छ कि भने थप बढिरहेछ।
त्यसमा त बालेनजीले अनावश्यक प्रकारको न्यु खोज्ने मात्रै कुराहरू गर्नुहुन्छ, अलिकति लेखिदिएर, बोलिदिएर, विरोध गरिदिएर। उहाँको त झनै अब सबभन्दा बढी गैर जिम्मेवार, गर्न चाहिँ केही पनि गर्नु नपर्ने। अब सामाजिक सञ्जालमा उहाँको एउटा प्रभाव छँदैछ। अमेरिका, जापान, बेलायत जहाँसुकै बस्नेहरूले पनि यस नो भनिहाल्छन्। अब यो देशमा त केही पनि गर्नु पर्दैन भनेर उहाँ चाहिँ असन्तुष्टिलाई सङ्गठित गर्ने कामभन्दा बाहेक त उहाँले अरू केही पनि गर्नुभएको छैन। उहाँका सन्दर्भमा त प्रधानमन्त्री केपी शर्मा ओलीले त केही पनि गर्नुभएको छैन। उहाँले के गर्नु? न बालेनलाई न रोक्नुपर्ने, न केही छेक्नुपर्ने, न कुनै उहाँ प्रतिस्पर्धी, न केही, न विचार, न सिद्धान्त, न लक्ष्य उद्देश्य केही पनि नभएको मान्छे लोकप्रिय हुनुहुन्छ भन्नुको मतलब भने के हो त भन्दा समाजमा ठुलो असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई उहाँले समय कति लाग्ने हो थाहा छैन, सङ्गठित उहाँले गरिरहनु भएको छ, परिचालित गरिरहनु भएको छ। त्यसबाहेक अहिलेको सङ्घीय सरकार या प्रदेश सरकार या महानगरपालिकाभित्रै रहेका मान्छेहरूले पनि बालेन शाहलाई काहीँ कसैले पनि बाधा व्यवधान गरिरहेको छैन। बेला बेलामा उहाँलाई के सनक चढ्छ कुनै के कुरा लेखिदिनुहुन्छ, अनि एउटा जमात त नेकपा एमालेको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीप्रति विरोधको एउटा जमात त छ, त्यही विरोधको जमातले चाहिँ वा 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 गरिदिन्छन्, अनि त्यसपछि हो त मैले त गजबै गरेँ भन्ठान्नु भएको छ। त्यो त कुनै देशका लागि त उपलब्धि त के भयो त, त्यसमा अर्थहीन कुरा भयो नि त त्यो त।
अलिकति तपाईँका अध्यक्ष पनि अलि इगोइस्ट हुनुहुन्छ कि भनेर विश्लेषण गर्छन् क्या। त्यसो भइरहँदा चाहिँ बेला बेलामा सङ्ख्यात्मक रूपमा बलियो सरकारको नेतृत्व गरिरह, त्यसरी व्यक्तिगत रूपमा आरोप प्रत्यारोपमै उत्रनु पर्ने, त्यो खालका अभिव्यक्तिहरू दिनुपर्ने त्यो बाध्यता चाहिँ बलियो सरकारको नेतृत्व गरेको सदनको दोस्रो ठुलो दलको अध्यक्षलाई चाहिँ पर्दैन थियो होला।
होइन, अनावश्यक प्रकारका आरोपहरू लगायो भनेपछि उहाँले देशलाई जनतालाई प्रश्न पार्न खोज्नुहुन्छ। प्रश्न पार्ने सन्दर्भमा कोही मान्छे प्रश्न पनि हुन्छन्, प्रश्न ती हुन्छन् जो मान्छे भ्रममा छन्। जो मान्छे भ्रममा छैनन् जानी जानिकन तपाईँ सुतेको मान्छेलाई पो बुझाउन सकिन्छ, त्यो बहानाबाजी गरेको मान्छेलाई त बुझाउन सकिँदैन। त्यसैले तिनले के गरिदिन्छन् भने त्यसपछि अनेक प्रकारका तर्कहरू गरेर फेरि थप असन्तुष्टिलाई सङ्गठित गर्ने काम गर्छन्। त्यसमा चाहिँ म मेरो व्यक्तिगत रूपमा पनि, पार्टीगत हिसाबले पनि, नागरिकको हिसाबले पनि मलाई के लाग्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग न्यु खोज्ने या आग्रह साध्ने कुनै त्यस्तो गर्ने त्यो स्वभावको मान्छे उहाँ होइन। उहाँले चाहिँ अब केही विषयलाई अब आफैले प्रश्न पार्नुपर्छ भन्ने लाग्छ, उहाँले भनिदिनुहुन्छ। भन्दाखेरि चाहिँ कसैले समर्थन गर्छन्, कसैले विरोध गर्छन्, त्यो राजनीतिमा स्वाभाविक कुरा भयो।
कुलमान घिसिङलाई पनि घिसिङसँगको पनि त्यस्तै देखिन्छ। अलि साह्रै दुःख दिए जस्तो लाग्दैन सरकारले घिसिङलाई चाहिँ?
यो केही पात्रहरू यस्ता भए, यसमा अलिकति खुलस्त भन्नुपर्ने हो कि केशवजी। अब मान्छे हुन चाहिँ एउटा छ, एक प्रकारको छ सक्कली उसको रूप, तर उसले चाहिँ आफूलाई फरक ढङ्गले प्रस्तुत गरेर जनताको समर्थन प्राप्त गरिरहेको स्थिति छ। यो भनेको यसलाई म विडम्बना भन्छु कि जे काम गरेरै कामकै आधारमा साँच्चैकै जे हो त्यही कुरा भएर त्यसैलाई पत्याएर मानेको भए चाहिँ आपत्ति थिएन। अब घिसिङ पनि त्यस्तै पात्र बन्नुभयो,
भनेको कुलमान घिसिङको सक्कली रूप चाहिँ अर्कै हो।
सक्कली रूप अर्कै छ। सक्कली रूप चाहिँ प्रश्न पार्नका निम्ति समय लाग्ने भयो। अनि एउटा जमात कस्तो छ भने अब यस्तै लोकप्रियताका पछि कुद्ने हुन्छ नि त। यो दुनियाँमा, अहिलेको दुनियाँमा नेपालमा मात्रै होइन, यस्ता पात्रहरू अन्यत्र पनि छन्। अहिलेको मिडियालाई प्रयोग गरेर, सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर, अर्थात् मान्छे व्यस्त समयमा छ, सबै कुराको विश्लेषण गर्न उसले सक्दैन, त्यो समय पनि उसँग हुँदैन। अनि एकदमै कहिले टुप्पाका कुरा गर्ने, कहिले पातका कुरा गर्ने, कहिले जराका कुरा गर्ने, कहिले बोक्राका कुरा गर्ने, कहिले बोक्राका पछि कुद्ने, कहिले चाहिँ मान्छे पातका पछि कुद्ने, समग्र रुखलाई चिन्ने यो समय नभएको हुनाले उहाँहरू त्यस्तै पात्रहरू हुनुहुन्छ। ती पात्रहरू चाहिँ केही समय टिक्छन्। हाम्रो जस्तो देश भनौँ न, अझ अल्पविकसित या विकसितै देशमा पनि अहिले एउटा सिँगै संसारमा एउटा चुनौतीको विषय बनाएको छ। एकदमै केही चिजहरू, बेठिक चिजहरू पनि तपाईँले प्रसारित गरिदिनु भयो भने त्यसमा केही न केही जनमतले त्यसलाई समर्थन गर्छ। त ऊ असन्तुष्ट छ या उसलाई कुनै किसिमको समस्या छ, त्यो समस्याको कुरा मात्रै भनिदियो भने पनि उपलब्धि केही हुँदैन भने पनि मान्छेले समर्थन गरेर हिँड्छ। त यो अहिलेको समाजले ल्याएको, परिस्थितिले ल्याएको, समयले ल्याएको चुनौती हो भन्ने लाग्छ मलाई।
तपाईँ त्यसो भन्नुहुन्छ, अलि बढी चाहिँ इगोइस्ट नेता नै भएको कारण एमालेभित्र पनि कतिपय नेताहरू तपाईँहरू जस्ता बोल्न चाहिँ सक्नुहुन्न बाहिर, तर उकुस मुकुसको अवस्थामा हुनुहुन्छ भन्छन् क्या, त्यसो हो?
अब यो त सबै पार्टीमा त्यस्तै होला भन्नु सबैले भनिदिन्छन् अहिले। अब म राजनीतिक हिसाबले अहिले के भन्छु त्यसलाई भने म व्यक्तिमा केन्द्रित हुन चाहन्न। नेपालको राजनीतिका मूल पार्टीहरू जो छन्, प्रमुख पार्टीहरू, यी प्रमुख पार्टीहरूभित्र खुला खुलस्त राजनीतिक, वैचारिक, सैद्धान्तिक छलफलहरू हुने त्यस प्रकारको परिस्थिति छैन। तर्कले कन्भिन्स गर्ने भन्दा पनि पदले, ओहदाले, शक्तिले मान्न लगाउने यस प्रकारको एउटा दुखद परिस्थिति चाहिँ हरेक पार्टीभित्र छ।
त्यो एमालेभित्र पनि छ।
एमालेमा अरूभन्दा धेरै कम छ, तर एमालेमा पनि छँदै छैन भन्न मिल्दैन।
त्यही आलोचना नरुचाउने, विरोधीहरूसँग टसलमै उत्रिने भएका कारण चाहिँ एमालेभित्र पनि अध्यक्ष ओलीको विकल्पको खोजी भइरहेछ भन्छन् क्या।
होइन, हरेक पार्टीमा सबैको विकल्प त भइ नै हाल्छ, तर अहिले नेकपा एमालेभित्र तत्कालै एमालेको त एउटा विधि व्यवस्था छँदैछ। अब हाम्रो जुन बेलामा महाधिवेशन हुन्छ, महाधिवेशनको बेलामा सबैलाई त्यो बेलामा सबै चिज खुला हुन्छ।
विचार विश्लेषण गर्ने, कार्यक्रमका बारेमा, नीतिका बारेमा, विधिको बारेमा, विधानको बारेमा, नेतृत्वको बारेमा त्यस बेलामा चाहिँ हामी खुला खुलस्त ढङ्गले नै चल्ने गरेकै छौँ।
अलिकति अहिले चाहिँ प्यानलै बनाएर अथवा त्यसरी अगाडि बढ्न थाले हो कि एमाले भित्र भन्ने देखिया होइन र?
अहिले तत्कालै त कुनै विकल्पको कुरा कसैले गरेको छैन।
जस्तो मोरङ अधिवेशनै हेऱ्यो भने पनि त्यो देखिन्छ क्यार।
जिल्ला जिल्लामा त सबै ठाउँमा त्यस्तो छ, त्यसलाई हामीले सहज रूपमा पहिलेदेखि नै अभ्यास गर्दै आएका छौँ। पार्टी केन्द्रको सन्दर्भमा अहिले पार्टीको अध्यक्ष केपी शर्मा ओलीको विकल्प फलाना अलाना भनेर चाहिँ त्यसरी हामीले सोचेका पनि छैन, औपचारिक रूपमा कहीँ छलफल भएको पनि छैन। अब मान्छेको मन मनमा भएको चिजलाई राजनीतिमा त्यसलाई अन्यथा मान्न पनि मिल्दैन, त्यो बेग्लै कुरा भयो। अब हामीले त हाम्रो पार्टी जनताको बहुदलीय जनवाद, त्यो जनताको बहुदलीय जनवादको मूल मान्यता भनेको चाहिँ पार्टीको नीति, पार्टीको नेतृत्व, पार्टी सञ्चालनमा लोकतान्त्रिक विधि अवलम्बन गर्ने, आफ्ना विचारहरू प्रकट गर्न पाउने, अधिवेशन महाधिवेशनहरूमा आफूले उम्मेदवार बन्न पाउने, कोही अरू मान्छेलाई उम्मेदवार भएको छ भने त्यसलाई समर्थन पनि गर्न पाउने र त्यो सकियो भनेपछि फेरि जे फैसला भयो त्यसलाई मान्ने, यो चाहिँ हामीले अभ्यास गर्दै आएको। त्यस कारणले अब सबै ठाउँमा त्यो त हाम्रा लगभग लगभग सबै जिल्लामा अधिवेशनहरू सम्पन्न हुँदैछन्, एकाध जिल्ला बाँकी छन्, सुदूरपश्चिमको पनि एउटा अछाममा बाँकी छ। त्यस बेलामा मान्छेहरूका बिचमा के गरी जाने भन्दा हामीले पार्टीले भनेको छ कि सकभर सहमति, सहमति भएन भने त्यसपछि लोकतान्त्रिक विधि कार्यकर्ताले छनौट गर्छन्, जे फैसला गर्छन् त्यसलाई मान्नुपर्छ।
त्यही त, यो यही विधि अन्तर्गत पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा सक्रिय बनाउने अनि अध्यक्षको विकल्पका रूपमा अगाडि सार्ने त्यो प्रयास चाहिँ भयो होइन।
अन्त कुनै व्यक्तिले गरिरहेको प्रयासको कुरा होइन, त समग्र राजनीतिको कुरा भनेको के हो भने अब उहाँको त उमेर छ, समय छ, एमालेलाई योगदान गर्नुभएको छ। अब उहाँ राजनीतिमा आउनुपर्ने अब एउटा स्थिति बन्यो भने उहाँ पार्टीको आवश्यकताले आउनुहुन्छ र पार्टीले आवश्यकता ठानेर आम सिँगै पार्टी एक भएर उहाँलाई अगाडि सार्ने प्रकारको स्थिति नै हो भन्ने मलाई लाग्छ एमालेभित्रको।
त्यसो हो कि एउटा पक्षले उहाँलाई अगाडि सार्न खोजेपछि त्यो अध्यक्षको विकल्प खोज्न थालेपछि अलि अर्ली अधिवेशन गरेर भए पनि पहिले नै अध्यक्ष बन्ने मोडमा हुनुहुन्छ अध्यक्ष भन्छन् क्या।
त्यो त हल्लाको कुरा हो, त्यस्तो प्रकारको।
अध्यक्ष बनिसकेपछि विकल्प खोज्ने त्यो प्रयास जो थालिया छ त्यो पनि मत्थर हुने भयो।
अब मैले चाहिँ अब आफूले बुझेको, म एमालेमा रहेर यत्रो लामो समयसम्म काम गरेँ, त्यसमा अहिले चर्चा परिचर्चा यो तपाईँले भने जस्तो मान्छेले गरिरहेका छन्। मैले बुझेसम्म, मैले जानेसम्म, मैले थाहा पाएसम्म चाहिँ एमालेमा हाम्रो पार्टीको अध्यक्ष माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा कुनै पनि किसिमको विवाद, बहस, असमझदारी, असन्तुष्टि र भोलिसम्म पनि त्यस प्रकारले जाँदैन भन्ने मलाई लाग्छ। विगतमा पनि छैन र भोलि पनि रहँदैन भन्ने चाहिँ मेरो बुझाइ हो।
अब अहिले तपाईँको अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको छ, अलि लामै जान्छ भन्ने अपेक्षासहित दुईटा दलहरू एकै ठाउँमा आए, तपाईँले पनि अब यसरी जानुपर्छ भन्ने वकालत गर्ने मध्येको नेता तपाईँ पनि हो। अलि लामो समय जान्छ कि समीकरण यसो हुँदा भन्ने अनुमान गरिए पनि अहिले आशंका व्यक्त गर्न थाले क्या अलिअलि चाहिँ यो समीकरण कतै बिचमै टुट्छ कि भनेर, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ अथवा?
यो सहकार्य यस बिचमा टुट्दैन, 84सम्म जान्छ, किनकि नेपाली काङ्ग्रेसको मूल नेतृत्व पनि त्यसमा काहीँ पनि जुन परिस्थितिमा र जुन समयमा जुन राजनीतिक विश्लेषणका आधारमा यो सहकार्यको प्रारम्भ गरियो त्यो परिस्थिति पनि बदलिएको छैन, विश्लेषणमा पनि फरक परेको छैन, यसको औचित्यता र आवश्यकतामा पनि कुनै प्रश्न उठेको छैन। व्यक्तिका असन्तुष्टि त पक्का पनि हुन सक्छन्, त्यो नेपाली काङ्ग्रेसभित्र अलिक बढी देख्छु म। नेकपा एमालेभित्र चाहिँ यो सरकारका बारेमा र यो सहकार्यका बारेमा काहीँ कति पनि विवाद छैन, पटक्कै पनि। जे भएको छ यसलाई चाहिँ सफल बनाऊ, प्रभावकारी बनाऊ भन्ने सन्दर्भमा चाहिँ हाम्रा पनि केही मतहरू फरक छन्, पार्टीभित्र हुने नै भयो, यसलाई बढी प्रभावकारी बनाऊ,
तर अब अलि प्रभावकारी काम गर्न सकेन कि भन्ने चाहिँ तपाईँहरूलाई पनि लाग्छ।
त्यो चाहिँ छ बहस। तर यसको अर्को कुनै विकल्पमा जाउँ, किनकि नेपाली काङ्ग्रेसको कसैसँग असन्तुष्टि छ भने पनि यसको विकल्प के हो त? यसको त अर्को विकल्पै छैन, यो त अन्तिम विकल्प हो नि त।
मैले यो किन जान्न खोजेँ भने प्रमुख प्रतिपक्षी दल चाहिँ काहीँ कतै त्यो सरकारमा अथवा समीकरणमा भूमिकाको खोजी भइहाल्छ कि भन्ने जसरी बेला बेलामा अभिव्यक्ति पनि आउने गरेका हुन्छन्। त्यसो भएर सोधे, ढलिहाल्छ, ढल्छ सरकार, यो समीकरण आफ्नै कारणले ढल्दैछ
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। त्यो सम्भव किन छैन भने नेपाली काङ्ग्रेसभित्र पनि अब एउटा मुख्य सभापति शेरबहादुर देउवा हुनुहुन्छ र अर्को नेता शेखर कोइराला फरक ढङ्गले गइरहनु भएको छ। उहाँ समेतको विश्लेषण त्यही हो नि त, यो सहकार्यको अर्को विकल्प छैन, अब यसमा जानु पर्यो भन्ने उहाँको राजनीतिक विश्लेषण फरक छैन। मैले उहाँका कतिपय कुराहरू सार्वजनिक रूपमा भएका कुरा सुन्छु, उहाँको पनि भनाइ के छ भने सरकारलाई प्रभावकारी बनाउनु चाहिँ पर्छ, किनकि यी दुईटा दल मिलेर अगाडि बढेका छन्, उहाँकै मैले विश्लेषण सुनेको, तर यी प्रतिस्पर्धी हुन् भनेपछि नेपाली काङ्ग्रेसले आफ्नो अलग पहिचान र अस्तित्व जोगाउनुपर्छ र जनमतलाई चाहिँ खस्किन दिनु हुँदैन। त्यसमा चाहिँ उहाँको बढ्ता चिन्ता देखिन्छ, चासो पनि बढी छ,
भनेको 84सम्म नेपाली कङ्ग्रेस वा नेकपा एमाले कसैले पनि त्यो प्रचण्डको साथ दिएर अथवा प्रचण्डसँग लागेर अगाडि आउनेवाला छैनन्, सत्ता समीकरण त्यसरी टुट्नेवाला छैन।
त्यसमा कुनै पनि सम्भावना छैन। त्यो राजनीतिक विश्लेषण सही हुनु पऱ्यो नि पहिले त, त्यो राजनीतिक खालको विश्लेषणमा कोही पनि पुगेको छैन। यसको विकल्प फेरि त्यही पुरानै हो भन्ने प्रकारको ठाउँमा पुग्ने चाहिँ मैले कसैको पनि त्यस्तो चिन्तन प्रवृत्ति व्यवहार कहीँ पनि देखाएको छैन।
भनेको सँगसँगै सरकारमा रहनुहुन्छ अनि 84को निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ।
हो, त्यसमा हामी एकदमै स्पष्ट छौँ।
त्यसरी जाँदा तपाईँहरूको पार्टीगत रूपमा कुरा गऱ्यो भने नेकपा एमालेलाई कति लाभान्वित हुन्छ?
नेकपा एमालेलाई लाभानी जे भए पनि हामी चाहिँ त्यो राजनीतिक मान्यतालाई चाहिँ पहिलेदेखि नै व्याख्या विश्लेषण गरिरहेको। 79को निर्वाचनमा पनि एमालेको मत त्यही थियो। निर्वाचन आफ्ना ब्यानरमा लड्नुपर्छ, आफ्नो उद्देश्य, आफ्नो कार्यक्रम, आफ्नो लक्ष्य, त्यसका आधारमा लड्नुपर्छ। बरु निर्वाचनको परिणाम आइसकेपछि हुने सहकार्य, समीकरण, गठबन्धन जेसुकै भन्नुहोस्, त्यो चाहिँ हुनसक्छ।
भनेको 84 अब नेकपा एमाले कसैसँग पनि कहीँ पनि त्यो गठबन्धन चाहिँ गर्दैन, एक्लै निर्वाचनमा उभिन्छ, नेपाली कङ्ग्रेससँगै प्रतिस्पर्धा गर्छ।
नेकपा एमालेको घोषित निर्णय र लक्ष्य त्यही हो।
कस्तो होला तपाईँहरूको उपस्थिति चाहिँ 84 पछि?
हामीले त बहुमत हामीलाई दिनुपर्छ भनेर मिसन 84 भनेकै त्यही हो कि हामीलाई 51% मत दिनुहोस् जनतालाई। त्यसैका निम्ति हामी सम्पूर्ण सङ्गठन, हाम्रो शक्ति,
प्रतिस्पर्धी दलसँगको सहकार्यले तपाईँहरूलाई त्यसो हुन सहयोग गर्ला? तपाईँले भने जस्तो एमाले चाहिँ पहिलो दल बन्छ।
हामी त हाम्रो दललाई नै पहिलो बनाउनका निम्ति लागेका छौँ, जनतालाई आह्वान गरेका छौँ। हामीले त्यस अनुरूपको सङ्गठनात्मक परिचालनको नीति बनाएका छौँ। पहिले पहिले पनि हामीले मिसन ग्रासरुट गऱ्यौँ, त्योभन्दा पछि मेची महाकाली नै गऱ्यौँ, त्योभन्दा पछि छन्
त्यति गर्दा पनि चुनौती त छन् नि। प्रतिस्पर्धी दलसँग सरकारमा हुनुहुन्छ, सरकारमा रहँदा काम गर्न नसकेको त्यो आक्रोश आम मान्छेको रहला। त्यसै गरी कतिपय नयाँ दलहरू जो मूलधारको दलप्रति आम मान्छेहरूले आक्रोश व्यक्त गरिरहँदा त्यो मत चाहिँ उनीहरूले लिएर गएका छन्, त्यो चुनौती रहला, पार्टी फुटको असर रहला।
होइन, हामीले गर्ने भनेको आफ्ना तर्फबाट कोसिस गर्ने हो, दलले आफ्ना नीति बताउने हो, नीति अनुरूपका काम गर्ने हो, जनतालाई सङ्गठित गर्ने हो, परिचालित गर्ने हो। अब मत त जनताले कहाँ हाल्छन् भन्ने प्रकारको कुरा त त्यो त जनता नै सार्वभौम छन्। त्यसैले एमाले बहुमत दिनुहोस् भन्ने बित्तिकै जनताले नदिन पनि सक्लान्, काङ्ग्रेसले भन्ने बित्तिकै नदिन सक्लान्, या अर्को कुनै दलले भन्ने बित्तिकै हुने त होइन। दल स्वयं आफै ठुलो हुने होइन। अब दलले आफ्ना काम सही गर्ने हो, एमाले आफ्नो शक्ति सामर्थ्य, आफ्नो जुन सङ्गठन छ, आफ्नो नीति र उद्देश्य छ, त्यस अनुरूप जनताका बिचमा जाने काम गरेका छ। अहिले पनि त हामीले जरा अभियान भन्नाले वडा वडा तहसम्म नेकपा एमाले गइरहेको स्थिति छ। जनतालाई राजनीतिक परिस्थितिको विश्लेषण
त्यसरी तपाईँहरूले बहुमत ल्याएर पनि के गर्नुहुन्छ 84 पछि? जस्तो अहिलेकै राजनीतिक घटनाक्रमहरू हेऱ्यो भने पहिलो दल चाहिँ सत्ता सहकार्यमा सहयात्री भएर हिँडिरहेछ, कहिले तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, कहिले चाहिँ तेस्रो दलले नेतृत्व गर्छ। त्यो भने बहुमतै ल्याएर आउनुभयो भने पनि अर्को कुनै दलको सत्ता सहयात्री बनेर हिँड्ने त हुने होइन र?
होइन, हामीले त्यस कारणले त अरू दलहरू मिलेर नीतिमा पनि प्रष्टता नहुने, लक्ष्य र उद्देश्यमा पनि नहुने, कार्यक्रममा पनि नहुने नेकपा एमालेका आफ्ना नीति विचारहरू छन् नि त, त्यो गर्नका निम्ति त हामीलाई बहुमत दिनुहोस् भनिरहेका छौँ। अब त्यो र अहिलेको समीकरण जस्तो त हुँदैन, फरक हुन्छ। हामी देशको आर्थिक स्थितिलाई परिवर्तन गर्छौँ भन्ने हाम्रा योजनाहरू छन्। हामी विकास निर्माणलाई पनि तीव्र गतिका साथ अगाडि बढाउँछौँ, सुशासन पनि कायम गर्छौँ। त्यो गर्ने कुरा त हामीसँग अरू कोही दलको सरकार बने भन्दा एमाले एक्लै चलाउँदाखेरि त हिजो पनि प्रमाणित गरेको कुरा हो, भोलि पनि हामी त्यो चिजलाई अगाडि बढाउँछौँ, सक्छौँ हामी, त्यसमा त हामी स्पष्ट छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।